कानुनको नजरमा अभियुक्त छन् उनी, हैन। सरकारले उनको विरुद्धमा मुद्दा दायर गरेको छ। यद्यपि उनको सरकार छ अहिले, तर यसले पनि त केही गर्न सकेको छैन अहिले, हैन। महाधिवक्ता कार्यालयले उनको चाहिँ नि मुद्दामा केही कुरो वापस लिन, हैन, अभियोजन वापस लिन खोजेको थियो, त्यो पनि भइरहेको छैन। त्यस कारणले अब कति गाह्रो छ भन्नुहोस् न उसलाई, रविलाई। त्यस कारण रवि चुप लाग्ने भए केही छैन। अब साँच्ची नै भनौँ भने यो जितेर मात्रै हो अथवा जितेर पनि उनले चाहिँ यो क्लिन चिट चाहिँ पाउँछन् जस्तो लाग्दैन मलाई। किनभने सबैको आँखामा कति छारो हाल्ने, बोलेर छारो हाल्न सक्छन् उनले, तर कति हाल्ने, कति समयसम्म हाल्ने, एक दिन त बल्झिन्छ फेरि, हैन। उनको चाहिँ नि क्लियरेन्स कहिले हुन्छ भने जब छवि के अरे उनको जीवी, हैन, छवि त यहीँ छन्।
जीवी जीवीलाई नेपाल ल्याएपछि बल्ल उनको समस्या समाधान हुने हो, त्योभन्दा सम्भावना छैन।
जीवी मृत्यु हो भने उनी चट, जीवी चाहिँ आएन भने उनी च्याट। उनको लाइफ चाहिँ नि जीवीसँग छ अहिले, त्यस्तो देखिन्छ कि इनकनेक्टेड, इन्टरनल कनेक्टेड भन्छ नि, आन्तरिक रूपमा यिनीहरूको मुटु जोडिया छ, मन जोडिया छ, काम जोडिया छ, नाम जोडिया छ। जतिसुकै मात्र सफाइ दिए पनि कानुनले त हेर्दैन त्यो सफाइ। ठिक छ, चितवनका चाहिँ मतदाताले चाहिँ नि मौका दिएकै हो, 3 पटकसम्म मस्त मौका दिए। अब त चितवनका जनताले नै बुझ्नु पऱ्यो नि त, तपाईँ मलाई दिनुहोस्, म मतलब के भनेदेखि पुरा सत्ता कब्जा गर्छु, म प्रधानमन्त्री हुन्छु भनेकोमा उनी प्रधानमन्त्री त हुन पाएन, हुन सक्ने अवस्था नै छैन। अब अहिले सांसदै रहन्छन् रहँदैनन् भन्ने कुरा अहिले मतलब के भने गोलमाल भइरहेछ। सांसद अहिले उनको मान्छे सभामुख छन्, उनले नियमावली सुधार गरे, तर ऐनलाई नियमले काट्दैन, ऐन बलियो हुन्छ। सबभन्दा ठुलो संविधान हुन्छ, संविधानपछि ऐन हुन्छ, ऐनले बनेको नियम बलियो हुँदैन। र उनीहरूले अहिले नियमावली मात्रै परिवर्तन गरेर अहिले माननीय सांसद बनिरहेका छन् भने भोलि चाहिँ नि मतलब के हो भने अदालतको चाहिँ एउटा जुन अभियोजन उनीमाथि लागेको छ त्यो क्लियरेन्स नभइकन उनलाई पनि यो संसद पदमा बसिरहन कानुनले एलाउ गर्दैन।
अब जस्तो हालका प्रधानमन्त्री अथवा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछाने बिचको सम्बन्ध 5 वर्षसम्म कस्तो रहला? अब के टिप्पणी हुन्छ भने अब सम्बन्ध धेरै टिक्दैन, यिनीहरू बिचमा फाट छन्, 74मा प्रचण्ड र एमाले फुटे जस्तो हुन्छ भनेर पनि भन्ने गरिन्छ बाहिर। तपाईँलाई के लाग्छ?
होइन, भन्ने गरिन्छ के देखिराख्नु भएको छ नि, के भनिरहनै पऱ्यो नि। अहिलेसम्म बालेनले उनलाई त अब औपचारिक सदस्यता ग्रहण गरेको छैन, जबकि उनको त्यही पार्टीले उनलाई टिकट दिएर जिताइसक्यो, होइन, प्रधानमन्त्री बनायो, होइन।
प्रधानमन्त्री बनायो।
तर पनि त पार्टीको कुनै पनि कार्यक्रममा अहिले पनि जाँदैन उनी। अब भन्नुहोस् न, एउटा पार्टीको चाहिँ नि के प्रमुखको रूपमा प्रधानमन्त्री हुने अनि पार्टी व्यवस्थामा पार्टीलाई चाहिँ सहयोग नगर्नु त भएन नि। तर नगर्दा राम्रो छ। फेरि अहिले विचार गर्दा उनी पार्टीमा धेरै चाहिँ नि मतलब के भने अल्मल्लियो भने राज्य व्यवस्था सञ्चालन गर्न सक्दैनन्। उनलाई के 2 वर्षमा कसैले निकाल्न नै सक्दैन। फेरि 2 वर्ष त राम्रो काम गर्न सक्छन् नि, उनको मन नआत्तिकन गर्ने हो भने धेरै कुरो दिन सक्छन्। यही 1-1.5 महिनाभित्र त केही दिएको हामीले फिल गरिसक्यौँ। हामी यसै बोल्दैनौँ नि, हेरेर नतिजा हेरेर त्यसको रिजल्ट हेरेर मात्रै हामी बोल्ने गरेका छ। त्यस कारण अहिलेको यतिखेर चाहिँ नि सरकारलाई काम गर्न दिनुपर्छ भन्ने सोचमा म छु।
अब अहिले सीमा विवादको विषय पनि उठिरहेछ, जहाँ भारतले कैलाश मानसरोवर हुँदै चाइनासम्म दोहोरो आवतजावतका निमित्त ट्र्याक खोलिसक्यो होइन। अब यो कुरा बाहिर आइरहँदाखेरि नेपालले पनि कूटनीतिक नोट पठाएको छ। नेपालको नोटमा अब नेपाल अडिग छ भन्ने कुरा छ, उताबाट जवाफहरू पनि आइरहेको छ। यो विषय यो जुन एउटा गिजौलिएको जस्तो पनि देखिन्छ, यो कसरी हेर्नुहुन्छ? नक्सा त छ, भूमि त फेरि नहुने भयो।
अब यो चाहिँ नि यति सजिलोसँगले सुल्झिने केस होइन है, र यो सरकारले सुल्झाउन पनि गाह्रो गाह्रै छ। अब भारतले जवाफ दिइसक्यो, चीनले बोलेको छैन, चिनलाई यिनीहरूले लेख्नुपर्ने आवश्यकतै होइन वास्तवमा। यिनीहरूले कच्चा काम त त्यहाँ गरिसके। किनभने चिनलाई किन लेख्ने डिप्लोमेटिक नोट? किनभने चिनले कब्जा गरेको छ र त्यो जमिन। चिनले त के भने भारतको रिक्वेस्टमा बाटोसम्म ल्याएर चाहिँ जोडिदिएको छ कि भारतको चाहिँ नेपालको चाहिँ रिक्वेस्टमा उनीहरूले मतलब त्यो बाटो बिगारिदिए भन्ने हो कि नचलाइदिए भन्ने हो कि, त्यो त चिनले भन्नै सक्दैन, बोल्नै सक्दैन। त्यसैले चिनलाई हामीले डिप्लोमेटिक नोट लेख्यौँ भनेर नाक फुलाउनु आवश्यकता छैन। त्यसले के पनि काम गर्दैन, जवाब पनि त आएको छैन होइन। त भारतलाई जुन लेख्यो तुरुन्तै जवाफ आइहाल्यो। हाम्रो परम्परादेखि नै यो बाटो चलिआएको, हामीले त्यही बाटो गएर चाहिँ जान्थ्यौँ भन्दाखेरि नेपाल हुँदै जान्थ्यो होला ऊ बेलामा, बाटो त त्यो होला। तर नेपालले कति बेला चाहिँ नि मतलब त्यसलाई चाहिँ नि मतलब के भने सुपूर्ति गरेको छ, त्यसको प्रमाण के छ त भन्ने भारतले पनि देखाउन सक्नु पर्यो। भारतले त के भने नेपालले पनि पेस गर्न सक्नु पर्यो।
नेपालले पनि पेस गर्न सक्नु पर्यो।
अब यहाँ बिग्रेको के छ भने तपाईँको यो बाटोलाई हाम्रो नेपालको बनाउने हो भने सबैभन्दा पहिले माधव कुमार नेपाल, गिरिजाप्रसाद कोइराला, केपी ओली, यो सभामुखको नाम के घिमिरे,
देवराज घिमिरे।
देवराज घिमिरे आदिलाई कारवाही गरेर देशद्रोह गरेको कारवाही गर्नुपर्छ। सक्छ यो सरकारले, सक्छ? त्यसपछि अनि त्यसपछि क्लेम गर्ने, त्यसपछि क्लेम लाग्छ। किन हामीले देशद्रोहको लागि मान्छेलाई चाहिँ कारवाही सुरु गरिसकेपछि त के कारणले देशद्रोह भने उनीहरूले सीमालाई पल्लो सीमालाई वल्लो सीमा ल्याए, त्यस कारणले यिनीहरूले देशद्रोह गरे भनेर यिनीहरूलाई थुनामा राखेर कारवाही गरिदिने, अनि भारत झस्किन्छ। होइन भनौँ भने हो, पैसै दिएर किने हो भारतले। त्यतिखेर मतलब के भने भारतमा मतलब के भने अब यो भाजपा थिएन, काङ्ग्रेसको चाहिँ सरकार थियो,
भारतीय काङ्ग्रेस, भारतीय काङ्ग्रेस।
भारतीय काङ्ग्रेसले तपाईँको चाहिँ नि राजालाई निर्दो बनाउन, नेपाललाई चाहिँ कमजोर बनाउन एमाले र काङ्ग्रेसलाई पैसा दिएका थिए, अरबौँ रुपियाँ दिएका थिए। त्यही अरबौँ रुपियाँबाट अहिले यिनीहरू स्ट्यान्ड गरेर
भनेको अब यो सामान्य तरिकाले यो सामान्य कुराले चाहिँ यो विवाद टुङ्गिन्न।
आउँदैन, टुङ्गिन्न। अब यसमा विवाद गरेर चाहिँ नि उही आफ्नो मुख कालो बनाउनु मात्र हो।
अब यो विषयमा धन्दा जस्तो काम नगरे पनि नक्सा जारी गरेर भए पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठिकै काम गर्नुभएको हो कि के लाग्छ अहिले?
होइन, उनले बेकुफ गरे हुन्, बदमासी गरे हुन्। पहिले चाहिँ नि दिने अर्कालाई होइन, पछि चाहिँ क्लेम गरेर पानी माथि ओभानो देखाउन खोजेको। नेपाली के मूर्ख छन्, बुद्धि नभएका छन्, हामी छैनौँ। उनी जन्मिनुभन्दा अगाडि जन्मेको हामी, उनले राजनीति गर्नुभन्दा अगाडि राजनीति गर्न थाले हामीले। अनि उनी चाहिँ बाठो हो नि, पैसा कमायो भन्दैमा, अनि हामी चाहिँ हो होमा हो गर्नुपर्ने। ल बताउनुहोस्, केपी शर्मा ओली त मेरो लागि त बच्चा होइन, र उनले राजनीति सुरु गर्दा त म त ठुलो राजनीतिज्ञ भइसकेको थिएँ।
भनेको त्यो बेलाको नक्सा छाप्नु मात्रै, नक्सा चुच्चे नक्सा बनाउनु मात्रै चाहिँ जायज थिएन भन्न खोज्नु भएको हो।
तरिकाले बनाएनन्। अब मतलब के भने नेपाली जनतालाई मूर्ख बनाएर म राष्ट्रवादी हुँ भनेर भनाउनुको लागि गरेँ, तर विरोध त सबैतिरबाट भइरहेछ, भारतबाट भइरहेछ, चिनले पनि एक्सेप्ट गरेन त्यो यो कुरालाई। त्यसैले यसमा सबैभन्दा ठुलो कुरो के हुन्छ भने तपाईँको माध्यमद्वारा, तपाईँको चाहिँ नि अनलाइनको माध्यमद्वारा धेरै मान्छेले सुन्नु र धेरै मान्छेले प्रेसर बिल्डअप गर्नु कि यो चाहिँ नि मतलब के भने 52 सालमा जुन सन्धि महाकाली सन्धि गरियो, त्यो महाकाली सन्धिमा कसले कसले सिग्नेचर गर्यो त्यो सबैलाई चाहिँ देशद्रोहकोमा यो सरकारले कारवाही सुरु गर्नुपर्छ, अनि आउँछ नतिजा। कुरो बुझ्नु भएन मेरो कुरो, अझ बुझ्नु भएन के हो भनाइको मतलब यो कुरो गैर कानुनी हो, गैर जिम्मेवार हो र राष्ट्रको चाहिँ नि मतलब के भने अस्मितालाई चाहिँ नि मतलब के बन्धक राखेर चाहिँ नि आफ्नो चाहिँ नि पार्टी बलियो बनाए, त्यस कारणले तिमीहरूलाई किन चाहिँ राष्ट्रद्रोहमा कारवाही नगर्ने भनेर यो सरकारले सुरु गरोस्, सबैलाई थुना राखोस्, भारत डराइहाल्छ।
अब हामी कुराकानीको अन्तिम अन्तिम चरणमा पनि छौँ। अब सरकारले अहिले अब जेठको पहिलो साताबाट साना बचतकर्ताहरू जो सहकारीमा बचत गरिरहनु भएको छ उहाँहरूको पैसा चाहिँ फिर्ता गर्ने तयारी गरेको छ। समस्याग्रस्त सहकारी प्राधिकरण लगायत सबै मिलेर त्यो गर्ने तयारी भइरहेको छ। अब साना बचतकर्ताको रकम त फिर्ता होला, अब ठुला बचतकर्ताको पैसा कसरी फिर्ता हुन्छ? यो साना होस् या ठुला कसरी फिर्ता गर्ने?
सानाको पनि हुँदैन। अब यिनीहरूले सिलिङ राख्लान्, 50,000, 1 लाख, 2 लाख, कति सिलिङ हुन्छ नि, यतिसम्म चाहिँ नि गर्ने भन्ने हुन्छ होइन। अब त्यो तपाईँको चाहिँ नि 1 लाखबाट 2 लाख हुने बित्तिकै अरबौँ रुपियाँको फरक पर्छ। 2 लाखबाट 3 लाख भने 4, अब तपाईँको 50,000 लाख रुपियाँ फिर्ता गरेर त के मतलब टुक्रा हुँदैन, तर नेसनको त तपाईँको धेरै नोक्सान हुनसक्छ। त्यो रिभल्भिङ भनेको छ, फन्ड रिभल्भिङ दिने, जस्तो ऋण जस्तो दिने, पछि उठेपछि मेकअप गर्ने भन्न खोजेको हो कि त्यो कानुनले त्यस्तो बताउँछ मैले बुझेसम्म। त्यस कारणले अब त्यो कतिसम्म दिने, अब यो कुरा चाहिँ तपाईँको चाहिँ नि कता कता एकचोटि एउटा रविजीले चाहिँ मतलब भाषणमा भनेको थियो, यो सहकारीको कुनै पनि मामला चाहिँ सरकार आफैले चाहिँ बिहोर्नुपर्छ, किनभने सरकारले नै स्वीकृति दिएर सहकारी खडा भएको र सहकारीले चाहिँ गडबड गरेपछि सरकार जिम्मेवार हुन्छ, सरकारले पैसा दिनुपर्छ भनेर एउटा भाषणमा भनेको थियो कि। सायद त्यो पनि हो, त्यो हो भने नि मतलब के भने सरकारले कति दिने, कहाँसम्म, त्यसो जीवी राई पनि मुक्त हुने भयो, अरू मान्छे पनि मुक्त हुने भए, कारवाही पो गर्नुपर्छ फटाफट समातेर,
यहाँ त उन्मुक्ति दिने खेल देखियो।
उन्मुक्ति दिने खेल त गर्नु हुँदैन कुरा त्यो। त्यस कारणले अब त्यो उन्मुक्ति दिँदा पनि कति, मैले अहिले भने सिलिङको प्रश्न आयो, कुन हद गर्ने, 50,000 गर्ने कि 10,000 गर्ने कि सानो बचतकर्ता भन्दाखेरि 1 लाख गर्ने कि 10 लाख गर्ने कि। अब त्यसले गर्दा एउटा जुन आर्थिक भार सरकारले बेहोर्नुपर्छ त्यो त राज्यले बेहोर्न सक्दैन। आखिर त तपाईँको र मेरो सम्पत्ति हुन्छ त्यो, भोलि पैसा भएन ऋण लिन्छन् र अहिले पनि
अब यो पैसा फिर्ता गर्दा गर्दै राज्यको करोडौँ रकम खर्च हुन्छ, अरबौँ रकम खर्च हुन्छ।
अरबौँ हुनुहोस् न
अब फेरि बाहिरबाट अरबौँ ऋण पनि अनुदान स्वीकृत गरिएको छ, त्यही पैसा यतातिर व्यवस्था हुने हो कि?
सायद त्यो अब त्यो भएको हुनाले त हामीहरू चाहिँ मतलब के हो भने तपाईँको ऋणमा हामी डुब्छौँ, सरकारले चाहिँ मतलब के हो भने बडा राम्रो राज्य सञ्चालन गरेको चाहिँ नाम कमाउँछ, कुरा त्यो छ। हेर्नुहोस् अब जे होस् अहिलेसम्म अब प्र्याक्टिसमा आएको छैन। अब त्यो रिभल्भिङ चाहिँ मतलब जो फन्ड खडा गर्ने भनेको छ त्यसमा कति प्रतिशत यिनीहरूले मतलब त्यो लिमिट राख्छन्, त्यसपछि मात्र हामी यस विषयमा सल्लाह गर्न सक्छौँ। तर गर्न चाहिँ गर्नुपर्छ, जेसुकै तरिकाले पनि जनतालाई राहत चाहिँ दिने कार्य गर्नुपर्छ।
जनता त छटपटेका छन्।
अब जनता मरिरहेछन् नि, छटपटेका छन्, कोही मान्छे मरिसके औषधि खान नपाएर, कोही मान्छे मतलब सुसाइड गरिसके होइन, घुम्ने मान्छे घुमिरहेछन् होइन, जीवी राईदेखि लिएर कस्ता कस्ता भ्लोन भन्ने लामाहरू एकान्तिपुरका होइन छन् नि कति, सबै तिनको एउटै सन्तान हो, एउटै दाजुभाइ रहेछ, भिनाजु फुपाजु आदि इत्यादि। त्यो सुरु भएको ग्याङ मिलेर चाहिँ मतलब के भने कार्य सुरु भएको हो। त्यसैले यसलाई चाहिँ त्यस्तै किसिमबाट चाहिँ मतलब के भने कारबाही सुरु गर्यो भने केही होला, नभए भने केही हुँदैन।
अब अहिले सरकारले खास कर्मचारी सङ्गठनहरू, कर्मचारी ट्रेड युनियन, विद्यार्थी सङ्गठन होइन, यिनलाई खारेज गरिदियो। यो कुरालाई कसरी हेर्नुहुन्छ? विद्यार्थी सङ्गठन खारेज कतिको राम्रो हो?
एकदम राम्रो, एकदम राम्रो गर्यो, देश उन्नतिको बाटोतर्फ लाग्यो भन्ने कुरा मलाई एहसास हो, बुझ्नुभयो। म जहिले पनि, म पनि तपाईँ जस्तो पत्रकार थिएँ, नेपाली आवाज भन्ने पत्रिका चलाउँथेँ 2046 सालदेखि। हेर्नुहोस् मैले त्यतिखेर जतिखेर मैले पत्रिका चलाउँथेँ त्यतिखेर कान्तिपुर आदि इत्यादि कुनै पेपरहरू थिएन, एउटा गोर्खापत्र थियो, रेडियो नेपाल थियो होइन, तपाईँको चाहिँ मतलब के नेपाल टेलिभिजन थियो र सरकारी स्तरका चाहिँ थिए। अब हाम्रो प्राइभेट स्तरको मतलब कुनै किसिमको तपाईँहरूको अनलाइन त्यतिखेर थिएनै थिएन, एफएम भर्खरै भर्खरै खुल्न खुल्न आँटेको थियो, एफएम पनि पुरै थिएन। त्यो समयमा हामी पत्रिका चलाउँथ्यौँ होइन। त्यतिखेरै मैले चाहिँ घोर विरोध गरेको छु कि यो ट्रेड युनियन सरकारले स्वीकृति दिनु नहुने, यदि ट्रेड युनियन स्वीकार दियो भने यो सरकारले काम गर्न सक्दैन, फेल हुन्छ। आज फेल भयो। अब अहिले यो सरकारले यसलाई बन्द गरेर चाहिँ आफू बलियो बन्न खोजेको छ। म भन्छु बन्द गर्नुपर्छ। युनिभर्सिटीमा पनि शिक्षकहरूको सङ्गठन बन्द गर्नुपर्छ, विद्यार्थीहरूको सङ्गठन बन्द गर्नुपर्छ र कर्मचारीको सङ्गठन बन्द गर्नुपर्छ। यसमा चाहिँ म 100% मतलब के भने यो सरकारलाई साथ दिन्छु।
किनभने मसँग त्यसको धेरै एभिडेन्सहरू छ। मैले त तपाईँको बुक पनि लेखेको छु, एन्टी करप्टोलोजी भन्ने, साइन्स अफ एन्टी करप्सन, त्यसमा मैले भनेको छु यस्ता किसिमका चाहिँ नि संस्थाहरूले चाहिँ देश खाक बनाउँछ, सिद्ध्याउँछ। एनजिओ आइएनजिओहरूलाई बन्द गर्नुपर्छ यसको पछि। अब जति पनि विदेशबाट ल्याउने आइएनजिओ र एनजिओ भने यहाँ सफेद पोस्ट लगाएर राता चाहिँ पिरा भएर चाहिँ नि हिँडेर मोटर चढाइ हिँड्ने छ नि यहाँ मै हुँ भन्ने, ती सबैलाई बन्द गर्नुपर्छ। आइएनजिओ एनजिओ एक रुपियाँ पनि तपाईँको चाहिँ डाइरेक्ट लिन पाइन्न।
जस्तो एनजिओ आइएनजिओले ग्रामीण क्षेत्रमा त कति धेरै सरकारले भन्दा बढी काम गरेका छन् नि।
के गर्नुहुन्छ? 10 रुपियाँ काम गर्छ, 90 रुपियाँ लिएर जान्छ, गर्नुहुन्छ कि? तपाईँको एरियामा, तपाईँको जिल्लामा म घुमेको छु है। अब जिल्लालाई चाहिँ नि खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने भनेर अरबौँ रुपियाँ आयो। अब त्यो अरबौँ रुपियाँ आयो तपाईँको चाहिँ म त के भने सानसानो एउटा ऊ पनि बनाइदिएछ, चर्बी पनि बनाइदिएछ। तर चर्बीमा जनताले बाख्रा पाल्छन्, लगेर केही चिज थन्क्याउँछन् आफ्नो, मतलब मैले देखेँ, मेरो आँखाले देखेँ है, त्यो चरीमा गएर दिशा बस्दैन। किन? उनीहरूको आदतै छैन चरीमा गएर दिशा बस्ने। उनीहरू त खोलामा जाने, किनारमा जाने, कुवाको ऊ छ, जङ्गल कहाँ छ त्यहाँ गएर जाने गर्ने, त्यो आदत त सुधार्न गाह्रो हुन्छ। तर त्यसको मतलब के लागि अरबौँ रुपियाँ आइसक्यो, त्यो अरबौँ रुपियाँ 10-15% खर्च भयो होला त्यो के अरे चर्पी बनाउन है, 90% त फेरि यहाँ काठमाडौँ बसेर भोज खाएर बिल्डिङ बनाइहाल्यो। अनि त्यस्तो बन्द गर्नुपर्छ भने कि तपाईँले विकास त गरे भन्नुहुन्छ, ठिक छ, विकास अलिअलि गरेको छ, बाख्रा पालन गराएको छ, चर्पी गराएको छ, हात अब कतिसम्म हाम्रा मतलब के भने मूर्ख पनि हामी त्यस्तै छौँ, गर्ने साबुनले हात धोएर खाना खानुपर्छ, त्यस्तो पनि हो, सबैलाई थाहा छ नि हात धोएर खाना खानुपर्छ भन्ने कुरा।
खाना खानुपर्छ,
त्यस्तो कुरा अमेरिकाबाट युरोपबाट चाहिँ पैसा ल्याएर यहाँ चाहिँ बेहिसाबसँगले खर्च गराउने, तपाईँलाई थाहा छैन पानी खाना खानुभन्दा अगाडि हात धुनुपर्छ भने सबैलाई थाहा छैन। साबुनले गरेर गर्नु, माटोले धुनु होइन, आफै मतलब के भने धुँदा पनि त हुन्छ नि। यस्ता यस्ता नचाहिने कुराहरू गरेर समाजलाई भड्काउने किसिमका चाहिँ जति पनि एनजिओ आइएनजिओ छ त्यसलाई बन्द गर्नु।